एभरेस्ट कुजिन एन्ड मदरल्यान्ड नेपालको नेतृत्वमा आज हामी कञ्चनपुरमा छौँ र कञ्चनपुरको पनि क्षेत्र नम्बर 2 मा टर्न न्युजको यो विशेष संवादमा छौँ। हामी ले ब्यानरमा देखिरहेका छौँ बोर्डमा, mission 82 the decision time, leadership, vision and action oriented मान्छे चाहियो भन्ने जनताको चाहना। र पछिल्लो समयमा पुराना राजनीतिक दलका नेतृत्वहरूलाई पटक पटक केन्द्रमा पुर्यायौँ, तर देशको मुहार परिवर्तन हुन सकेन। आज हामीसँग पछिल्लो समयमा छोटो समयमा एउटा रासोपा र रासोपाले पनि भावी प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा बालेन्द्र शाह बालेनलाई अगाडि सारिसकेपछि अब माहौल देशभित्र मात्रै होइन, अन्तर्राष्ट्रिय सोसाइटीले पनि निकै चासो साथ हेरेको छ। र त्यसै गरी समानुपातिक उम्मेदवार कञ्चनपुर क्षेत्र नम्बर 2 बाट विजय जैरीजी हुनुहुन्छ। उहाँ रासोपाको युवा नेता, म स्वागत गर्न चाहन्छु उहाँलाई।
धन्यवाद।
हजुर, र अब झन्डै इलेक्सन डेट कमिङ सुन होइन, तपाईँ अहिले फिल्डमै हुनुहुन्छ। हामी यो कार्यक्रम रेकर्ड गरिरहँदा यो हामी क्षेत्र नम्बर 2 मा यहाँबाट प्रत्यक्ष उम्मेदवार दीपक बोहराजी हुनुहुन्छ होइन, कस्तो छ माहौल?
हजुर, माहौल एकदमै राम्रो छ, देश घन्टीमय भएको छ र त्यो सँगसँगै कञ्चनपुर क्षेत्र नम्बर 2 पनि घन्टीमय भएको छ।
म अलिक सुरु गर्न चाहन्छु, जब चौथो दलको रूपमा रासोपा स्थापित भयो, चौथो दलको रूपमा रवि लामिछानेको नेतृत्वमा, मलाई लाग्छ त्यसपछि यता पनि दुई पटक त सरकारमै जानुभयो होइन, र रासोपा कसरी एकमात्र वैकल्पिक शक्ति हो?
यस्तो छ, विगतमा अब आफआफ्नो सबैको पृष्ठभूमि छ हैन, वैकल्पिक शक्ति हामी मात्रै हो भन्ने चाहिँ होइन, तर के छ भने हिजो वैकल्पिक शक्तिका रूपमा चिनिएको जनताले मन पराएका नेताहरू अहिले रासोपामा हुनुहुन्छ। लाइक रवि लामिछाने हाम्रो आदरणीय पार्टी सभापतिज्यू र हाम्रो वरिष्ठ नेता बालेन्द्र शाह, उहाँ दुईजना हुनुहुन्छ। अहिले यो वैकल्पिक शक्ति मात्र होइन, अहिले वैकल्पिक शक्तिपछि चाहिँ मूलधारको शक्ति नै बनिसकेको छ।
लगभग झन्डै 3 वर्ष भयो होइन, एउटा काठमाडौँ महानगरपालिकामा उहाँको कुरालाई पनि कामलाई नजिकबाट निहाले विश्वभरबाट सबै नेपालीले। र रवि लामिछाने आफै एउटा यो पार्टीको जन्मदाता, उहाँलाई प्रधानमन्त्रीको रूपमा पनि सबैले हेरेका थिए, तर बालेन शाह नै किन अगाडि सार्नुभयो?
यस्तो छ, रासोपाले जनताले चाहेको कुरा गर्ने हो होइन। अब जनताले पनि उहाँलाई चाहिँ भावी प्रधानमन्त्रीका रूपमा हेरेको थियो, तर यसो भन्दै गर्दाखेरि चाहिँ फेरि अरूको पालै नआउने भन्ने त होइन। भोलि हाम्रो सभापति, अहिले उहाँ सभापति हुनुहुन्छ, किन रासोपाको विधानमा के छ भने चाहिँ एउटा व्यक्तिले दुई कार्यकालभन्दा बेसी चाहिँ खान नपाउने, दुई कार्यकालभन्दा बेसी चाहिँ बस्न नपाउने भन्ने छ। भनेपछि दुई कार्यकालपछि उहाँका पनि सम्भावनाहरू त हुन्छ नि त होइन। भनेपछि अहिले तत्काललाई चाहिँ भावी प्रधानमन्त्रीका रूपमा चाहिँ उहाँलाई चाहिँ अगाडि सार्नु त्यो जनताको माग अनुसार नै हो, जनताको आवाज जे आउँछ त्यो नै हो।
जनताको आवाज बालेन्द्र शाह थिए, त्यसैले बालेनलाई अगाडि सार्नुभयो।
होइन, जनताको आवाज त रवि लामिछाने पनि हुनुहुन्थ्यो, तर अहिले चाहिँ अब एक ठाउँमा मिलिसकेपछि चाहिँ होइन, मिलिसकेपछि चाहिँ केही सहमति, आपसी सहमति होइन, कि एकजना सभापति कि एकजना प्रधानमन्त्रीको क्यान्डिडेट, यसरी चाहिँ सहमति भएको थियो भने चाहिँ पार्टी सभापतिज्यू रवि लामिछानेज्यू चाहिँ पार्टी सभापति बन्नुभयो र उहाँलाई चाहिँ प्रधानमन्त्रीका रूपमा चाहिँ अगाडि सारियो।
जस्तो विजयजी, हामीले पछिल्लो समयमा एउटा किसिमको पेचिलो पनि बन्दै गइरहेको, विभिन्न राजनीतिक दलका नेतृत्वहरूले पनि प्रहार गरिराख्नु भएको छ। हुन त चुनाव नजिकिँदै गर्दाखेरि एकले अर्कालाई प्रहार गर्नु त्यो स्वाभाविक पक्ष पनि हो, तर बालेन शाहलाई लुसिफर भनिराख्नु भएको छ भने रवि लामिछानेलाई चाहिँ यता सहकारी ठग भनेर त्यो तरिकाले उहाँहरूले व्याख्या विश्लेषण गर्दै गर्दाखेरि कतिको उचित र अनुचित, किन यस्तो भइरहेछ अहिले?
यस्तो छ, अब त्यो हेर्नुहोस्, हामी भनेको हामी सब सभ्य र सुसंस्कृत राजनीतिको परिकल्पना गरेर जन्मिएको पार्टी हो।
हाम्रा पार्टीका उच्च नेतृत्वहरूले अहिलेसम्म यस्ता शब्दहरू कसैलाई पनि प्रयोग गरेका छैन, होइन। र अर्को कुरा चाहिँ त्यो प्रतिपक्षी मानसिकताले त अब फलेकै बिरुवामा चाहिँ त्यो के भन्छ, मैले हजुरलाई भन्छु, फलेकै रुखमा चाहिँ ढुङ्गा हानिन्छ क्या, नफलेको ठाउँमा चाहिँ हानिँदैन। त्यो कारणले अहिले पार्टीले लोकप्रियता कमाइरहेछ, हाम्रा नेताहरूले गरेका कामहरू जनताले हेरिरहेका छन्। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो एउटा प्रतिपक्षी अपोजिसन्सहरूले चाहिँ त्यो प्रहार गर्नु त्यो स्वाभाविकै हो। यसलाई चाहिँ हामीले ठुलो लिएका छैनौँ।
जेनजीको भाद्र 23 र 24 को आन्दोलन भयो, सरकारी भवनहरू जले, अहिले जेनजीका अधिकांश नेताहरू फेरि राजसभामै छन् होइन। र मान्छेले अलिकति त्यो 23 र 24 को आन्दोलन र जुन ध्वस्त भयो यसको पछाडिको मास्टर माइन्ड, डिजाइनर, प्लानर सबै राजसभा हो भन्दैछन् पुराना नेताहरू, दलका नेताहरूले। यसलाई कुन रूपमा हेर्नु भएको छ तपाईँले? तपाईँ जिम्मेवार एउटा नेता हुनुहुन्छ।
यसो छ, रासोपा वैकल्पिक शक्तिका रूपमा अगाडि बढिरहेको थियो र रासोपाले लामो समयसम्म यो देशको शासन सत्ता चलाएको पार्टी पनि होइन। आफ्टर जेनजी प्रोटेस्ट मलाई लाग्छ कि रासोपा चाहिँ पहिलो स्टेक होल्डर थियो कि यदि सरकार बनाउनु पर्यो या सरकार चलाउनु पर्यो भने चाहिँ त्यसमा चाहिँ रासोपाको हाम्रो सभापति चाहिँ पहिलो स्टेक होल्डर हुनुहुन्थ्यो। तर पनि उहाँले चाहिँ स्वीकार्नु भएन, होइन। सम्मानित अदालतले गरेको कुरा जब म सफाइ पाउँछु, होइन, जुन ममाथि भएका प्रतिशोधहरू छन् त्यो प्रतिशोध चाहिँ प्रतिशोध नै हो भनेर जबसम्म देखिँदैन तबसम्म चाहिँ म देशको कुनै पनि उच्च पदस्थमा चाहिँ म बस्दिनँ भनेर त्यो त उहाँले भने। त्यदि त्यस्तो पद लोलुपता भइदिएको भए त त्यतिखेर नै हाम फालेर जानुहुन्थ्यो होला नि त, होइन।
मधेसमा नेपाली काङ्ग्रेसको पनि शक्ति प्रदर्शन देख्नुभयो तपाईँले, गगन थापा नेतृत्वको पार्टी।
त्यस कारणले अब यस्तो छ, हाम्रो जुन ठाउँमा चाहिँ उद्घोष सभा भइरहेछ त्यो ठाउँमा चाहिँ हामीले कुनै पनि ठाउँबाट चाहिँ मान्छे लिएर आएका छैनौँ, गाडीमा बोकाएर लिएर आएका मान्छे छैन। किन पुरानाहरूलाई त उहाँहरूलाई त थाहा छ, उहाँहरूले सिक्नु भएको छ, उहाँले त डेफिनेटली लिएर आउनु भएको, किनभने म बच्चैदेखि देख्दै आइरहेको छु क्या, होइन।
भनेपछि उहाँहरूले मान्छे ल्याएर आउनुभयो।
कुनै एक जमानामा एक समयमा ओहो नेताहरू आउँदैछन् भने म पनि कुनै पार्टीको गाडीमा चढेर चाहिँ एउटा सभा हेर्न गएको म अहिले पनि मलाई याद छ कि, म त्यो कुरा याद छ कि, होइन। ट्र्याक्टरमा बोक्नु छ कि बसमा बोक्नु पर्ने छ कि केमा बोक्छ त्यो बोक्नु
होइन विजयजी, एकैछिन, तपाईँ लामो भयो राजनीतिको एउटा खेलाडी पनि हो होइन। जुन कर्णाली प्रदेशमा भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेकै वरिष्ठ नेता बालेनज्यूले जुन वक्तव्य दिनुभयो त्यसको इन्काउन्टर गर्नुभयो नि गगन थापाले।
होइन। त्यो त यस्तो छ, मैले अघि पनि यहाँलाई भनिसकेँ, हामी अब म एउटा यहाँलाई भन्छु, त्यो कुनै व्यक्तिले राम्रो गरिरहेछ या कुनै व्यक्ति चाहिँ एकदम हाइटमा पुगिरहनु भएको छ या कुनै व्यक्तिले चाहिँ राम्रो काम गर्नुभयो भनेपछि चाहिँ त्यो अपोजिसन्सहरूले त्यो नगर्ने होइन, यो विगतमा पनि हुँदै आइरहेछ। यो विगतमा त अब के के भएको छ मैले यहाँलाई भनिरहनु पर्दैन। हिजो देशमा राम्रा नेता नजन्मेका होइनन् नि, तर ती राम्रा नेताहरू कहाँ गए, समय नपुग्दा।
नव काङ्ग्रेस हामी पछिल्लो समयमा उदाएको शक्ति, नेपाली कङ्ग्रेस नै वैकल्पिक शक्ति हो भनिरहनु भएको छ गगन थापा।
त्यो त यस्तो छ, उहाँहरू के विगतमा सांसद हुनुभएको होइन र? त्यही पार्टीमा होइन उहाँहरू मन्त्री पनि खानु भएन। उहाँहरूलाई त्यतिखेर काम गर्न कसले रोकेको थियो? त्यतिखेर पनि त काम गर्न सक्नुहुन्थ्यो नि त।
भनेपछि जनतालाई भुल्याउने, जनताको आँखामा छारो हाल्ने काम मात्रै गर्दै हुनुहुन्छ होइन उहाँहरू?
अहिले आएर चाहिँ जनतालाई भुलाउनलाई हामी रिफर्मेसन गऱ्यौँ, हाम्रो अर्ली महाधिवेशन भयो, यो भयो त्यो भयो भने जनतालाई झुक्क्याउन पाइँदैन
एक्ज्याक्टली भनिदिनु न, अब जस्तो तपाईँकै उपसभापति अर्थविद होइन डाक्टर स्वर्णिम वाग्लेले भनिसक्नुभयो हामी 150-51को हाराहारीमा सिट आउँछ। तर अहिले तपाईँले देशभर जब बालेन शाहज्यू झापा हुँदै कञ्चनपुरसम्म आउनुभयो, सबै ठाउँ पुग्नुभयो, यो जनलहरले तपाईँहरूको अझै क्यालकुलेसनमा के अपडाउन हुन्छ कि के छ त्यसमा?
होइन। अहिलेसम्म चाहिँ हाम्रो आकलन गरेर त्यही उपसभापतिज्यूले बोलिसक्नु भएको छ 151, त्यो माथि पनि जाने बहुमत आउँछ।
स्पष्ट बहुमत आउँछ। आप अब की बार,
बालेन सरकार
अब की बार गगन सरकार, यो सबै के भइरहेछ? ठ्याक्कै कपी क्याट भयो कि के उहाँहरूले कपी गर्नुभयो कि तपाईँहरूबाट, तपाईँहरूको उहाँहरूले गर्नु?
त्यो त हामीबाटै कपी क्यास कपी त भएको छ नि। किनभने म तपाईँलाई एउटा उदाहरण दिन्छु। हाम्रो पार्टीको लोकतन्त्र यति बलियो छ कि हामीले एउटा वडाको सदस्य उठाउँदा पनि प्राइमेरी इलेक्सन गर्छौँ होइन। चाहे त्यो सांसद समानुपातिकमा सांसद उठ्दै गर्दा होस् या प्रत्यक्षमा उठ्दै गर्दा होस् या कुनै पनि ठाउँमा हामीले कुनै व्यक्तिलाई कुनै पदमा लगिरहेछौँ भने प्रि इलेक्सन हुन्छ होइन। त्यो प्रि इलेक्सन भइसकेर छानिएर जानुपर्ने हुन्छ होइन। त्यति मात्र नभएर हाम्रो पार्टीले त इभन पार्टी सरकारमा हुँदाखेरि एउटा देशको चौथो दल सरकारमा हुँदाखेरि किनभने 4-5 जना त भागमा परेको राजदूत लिन पाउँदैन। हामीले विज्ञापन खोलेका उदाहरण पनि थाहा छ नि। देशका राम्रा राम्रा व्यक्तित्वहरू कुटनीतिका लागि चाहिँ राजदूत बन्नुपर्छ, हामीले विज्ञापन खोलेका थियौँ। हामीले मन्त्रालय लिँदै गर्दाखेरि 77वटा जिल्लामा चाहिँ हामीले खेलकुद मन्त्रालय हुँदाखेरि कम्तीमा पनि एउटा जिल्लामा 3 जनालाई व्यवस्थापन गर्न सक्थ्यौँ कार्यकर्ता। तर त्यही व्यवस्थापन कार्यकर्ता व्यवस्थापन गरेर चाहिँ बिग्रिएको देश हो भनेर चाहिँ हामीले हाम्रो मन्त्रालय हुँदै गर्दाखेरि कुनै पनि ठाउँमा हामीले व्यवस्थापन गरेनौँ होइन। अलि लामो समयसम्म सरकार रहिरहेको भए चाहिँ त्यहाँ पनि हामी केही विकल्पहरू हेर्थ्यौँ होला होइन। भनेपछि रासोपा एउटा यस्तो पार्टी हो जुन पार्टीमा चाहिँ अब ढाँटौला छ। यहाँलाई थाहा छ नि 2079 पछि हाम्रो
होइन, दुईटा बाचा पत्र पनि आयो केही दिन अगाडि होइन, कर्णालीमा पनि तपाईँहरूले घोषणापत्र सार्वजनिक गर्नुभयो,
हो
के फरक छ त्यसमा? पहिलेको र पहिला पुराना दलका नेतृत्वकोले सार्वजनिक गर्ने घोषणापत्र बाचापत्र त थिएन पक्कै पनि।
हामीले चाहिँ 1500लाई सिधै 30,000मा पुऱ्याउँछौँ भनेको छौँ।
ट्रेड युनियनहरू सबै भङ्ग हुन्छ।
हो, भातृ सङ्गठनहरू। शिक्षकको काम राजनीति गर्ने हो, विद्यार्थी पढाउने होइन।
मुख्य कज त्यही हो, देश ध्वस्त हुनुको पछाडिको कज।
त्यही हो नि। अहिले पनि म चुनावी माहौलमा छु, ठाउँ ठाउँमा ठेकदारहरू पालेर राखेका छन्। म गाउँ गाउँमा जाँदाखेरि पैसाको चहलखेल हुन्छ, तर रासोपाले त त्यो गर्दैन नि त होइन। रासोपाले त्यो गरेको छैन। म अहिले कुनै बस्तीमा कुनै टोलमा जाँदाखेरि, किनभने म आफै एउटा माइनोरिटी सेक्सनबाट बिलङ गर्ने मान्छे हो क्या। अहिले म कुनै ठाउँमा गएँ भने ए त्यो बस्तीमा जाऊ है त्यहाँ भोट बिक्री हुन्छ, अनि त्यतिसम्म बनाइदिएको छ क्या, त्यतिसम्म बनाइदिएको छ। ठाउँ ठाउँमा तपाईँको हुँदा हुँदा कपाल काट्नेको नाई सङ्घ पनि बनाएर राखेको छ, शिक्षक सङ्गठन भनेको छ, महिला सङ्गठन भनेको छ, दलित सङ्गठन भनेको छ, किसान सङ्गठन भनेको छ। त्यसरी चाहिँ जकडिएर बसेको सङ्गठन छ क्या, जहाँ कुनै एउटा व्यक्तिलाई चाहिँ अन्याय पर्यो भने चाहिँ त्यही सङ्गठनका टाउकेहरूले चाहिँ गएर वास्तवमा वास्तविक पीडितहरूलाई चाहिँ अझै पीडित बनाएर राखिदिन्छ क्या, अन्याय गरेर राखिदिन्छ क्या। त्यहाँ फियर चाहिँ हुँदै हुँदैन क्या त्यहाँनिर चाहिँ। भनेपछि त्यो व्यथिति जबसम्म अन्त्य हुँदैन तबसम्म यो देशको मा समृद्धि र सुशासन आउँदैन, सुशासन र समृद्धि आउँदैन।
अनि हिजो र अहिले केही रूपान्तरण, केही परिवर्तन, चेतनामा विकास भएको पाउनुभयो भएन मतदाताको?
चेतनामा डेफिनेटली विकास के भन्छ विकास भएको छ। के चाहिँ हिजो मान्छेहरू कसैको अधीनमा बसिरहेका थिए, तर अहिले चाहिँ के भनिरहेछन् भनेपछि चुपचाप घन्टी छाप।
अब हामी अन्तिमतिर छौँ। दीपक राज बोहरा, उहाँ चाहिँ मलाई लाग्छ लामो समय मैले पनि उहाँलाई नजिकबाट चिनेका पात्र हुन्।
हजुर,
सिधा कुरा जनतासँगको कार्यक्रम हिट हुनुको पछाडि उहाँको सबैभन्दा ठुलो हात छ। रवि लामिछानेको विश्वासिलो पात्र भनेर पनि हामी उहाँलाई चिन्छौँ। तर उहाँ यो ठाउँबाट जित्ने सम्भावना कतिको छ, के छ? तपाईँ आफै सँगसँगै हिँडिरहनु भएको छ नि अहिले,
100% उहाँले चाहिँ जित्नुहुन्छ, किनभने हामीलाई थाहा छ 100% जित्नुहुन्छ, स्योर छु म चाहिँ।
रेकर्डेड छ यो। विजयजी स्योर हुनुहुन्छ?
यहाँका जनताले बुझिसकेका छन्।
होइन, यति कन्फिडेन्स लेभल हाई हुन के खाएर आउनु?
के खानु हो, उहाँ डेफिनेटली जित्नुहुन्छ 100%, त्यसमा कुनै दुई मत छैन। यसपालि जनता, किनभने चाहिँ हेर्नुहोस्, विकसित ठाउँहरूमा जहाँ अलिकति मान्छे लिटरेट मान्छेहरू बस्छ, त्यो ठाउँमा परिवर्तन अहिले होइन, पहिल्यैदेखि आउन थाल्यो। लाइक धनगढी उपमहानगरपालिका होइन, त्यस्तै धरान, काठमाडौँमा चाहिँ एउटा भनौँ न अप्रत्याशित रूपमा मान्छेहरूले जिताएको थियो नि त होइन। आज त्यहाँको डेभलपमेन्ट उनीहरूले हेरेको छ, त्यहाँको विकास हेरेको छ, त्यहाँ काम गर्ने शैली देखेको छ होइन, त्यहाँका नेताहरूको। त्यो कारणले गर्दाखेरि चाहिँ अब चाहिँ यो हाम्रो यतातिर भन्छ नि कुल पूजा गरे जस्तै गर्नु हुँदैन है नेताहरूलाई चाहिँ। 5 वर्ष जिताएर पठाउने, काम गरेन भने चाहिँ फेरि खेदाउने हो भन्ने त्यो त्यत्तिको चेतना चाहिँ नेपाली जनतामा आइसकेको छ। यदि 5 वर्ष काम गरेनन् भने चाहिँ अर्कोचोटि फेरि चेन्ज गर्ने।
सभापतिज्यू आउनुभयो यहाँ, भेट्नुभयो नि तपाईँ,
हजुर
के भन्नुभयो सभापतिज्यू?
होइन, देश घन्टीमय भएको छ, उत्साहित छौँ हामी, काम गर्नुहोस् होइन, जनताको सेवा गर्नुहोस्। यो देशमा सुशासन आउन अब त्यति टाढा छैन।
हामीले अब छुटाउनै नहुने एनआरएनएका मुद्दामा रासोपाको स्पष्ट विचार छ,
अब हिजो एनआरएनको उसमा पनि अलिकति राजनीतिकरण हुन्थ्यो, त्यसलाई चाहिँ अब रासोपाले स्पष्ट नीति चाहिँ के बनाउँछ, किनभने अहिले हाम्रा पार्टीका दस्तावेजहरू बनिरहेको छ होइन, त्यो कुरा चाहिँ अहिले म हजुरलाई स्पष्ट रूपमा चाहिँ भन्न नसकौँला, तर रासोपाले गराएको कुरा चाहिँ, रासोपाले बनाएको नीति चाहिँ त्यो सबै, चाहे त्यो एनआरएनए होस्, चाहे त्यो नेपाली जनता होस्, चाहे त्यो हाम्रा प्रवासमा रहेका नेपालीहरू, सबैलाई चाहिँ सबैको आवाज
सम्बोधन।
सम्बोधन हुने किसिमको नीति नै हुन्छ।
अन्तिममा अब यो कञ्चनपुर क्षेत्र नम्बर 2 बाट तपाईँ पनि समानुपातिक उम्मेदवार हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ जनतालाई? किन अब छोटो समय छ, भाग्य र भविष्यको निर्णय गर्ने।
म यहाँका कञ्चनपुर 2 का जनतालाई चाहिँ एउटा विनम्र अनुरोध चाहिँ के गर्न चाहन्छु भने चाहिँ यसपालि मत परिवर्तन गर्नुहोस्। अहिले यो क्षेत्रबाट उठ्नुभएका उम्मेदवारहरूले चाहिँ यहाँको काम गर्नुहुनेछ, एकदमै राम्रो काम गर्नुहुनेछ र यो क्षेत्रको विकासका लागि चाहिँ राम्रो काम गर्नुहुनेछ। त्यो कारणले अत्यधिक बहुमतका साथ उहाँहरूलाई चाहिँ जिताइदिन हुनका लागि पनि मैले यहाँहरूलाई चाहिँ अपिल गर्न चाहन्छु।
हस्, महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद।
Thank you, thank you.
दर्शक महानुभावहरू, मिसन 82 को निर्धारित समय सकिएको छ। विश्वभरबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिँदै म एसबी ताम्राकार र मिसन 82 र टर्न न्युज टिम बिदा चाहन्छ। Thank you so much.